आज म नेकपा माओवादी केन्द्र बाँके जिल्ला संयोजक नरेन्द्र प्रसाद पाण्डे जेम्ससँग छु। नरेन्द्रजी, हिजो आज निकै राजाका विषयमा बहस चलिरहेको छ र राजा पोखराबाट फर्किसकेपछि जुन एक किसिमको जनलहर देखियो, यसलाई के भन्नुहुन्छ तपाईँ?
यसलाई मैले सामान्य रूपमा लिन्छु, यसलाई धेरै गम्भीरतापूर्वक धेरै ठुलै जनलहरको रूपमा लिन्न। मैले सामान्यतः केही सोच, केही अध्ययन गर्नुपर्ने, केही गम्भीरता ल्याउनु पर्ने देखिन्छ। खासै यसलाई ठुलो रूपमा बुझ्नुपर्छ जस्तो लाग्दैन।
तपाईँहरू खस्किँदै गइरहनु भएको छ, राजा बढ्दै गइरहेको देखिन्छ नि त।
त्यसो होइन, किनकि म के भन्न चाहन्छु भने राजाले जुन गतिविधि गर्न खोजेका छन् यो उनको दुस्साहस हो, दुस्साहस हो। किनकि हाम्रो देशमा 95% गणतन्त्रवादीहरू छन्, त्यो 5% पनि छैन नेपालमा। तपाईँको राजतन्त्र चाहिन्छ, राजा फर्काउनु पर्छ भन्ने 5% पनि छैन हिसाब गर्दा।
1 लाखजना मान्छे राजाको स्वागतमा देखिए भनेर राजावादीहरूले विश्लेषण गरिरहेछ।
1 लाख होइन, 10,000 हो। 10,000लाई उनले 1 लाख भनेका हुन्। किनकि मास परिचालन हामीले पनि गरेका छौँ। विगतका दिनमा आन्दोलन, जनआन्दोलन, जनयुद्ध गरेर यहाँसम्म हामी आएको हो। अब कति मासले कति देखाउँछ भन्ने कुराहरू हामी यो बारेमा हामी पोख्दैछौँ। 10,000 वरिपरिको मास हो, जसलाई 1 लाख भनेर बाहिर बढी एउटा ह्युमरको रूपमा, यो अफवाहको रूपमा, अझ यसलाई बढी बढाएको रूपमा दिएर त्यो राजावादीहरूले गरेको एउटा त्यो दिग्भ्रमित एउटा त्यो प्रचार हो, एउटा त्यो भरम ल्याउनलाई, कन्फ्युजन ल्याउनलाई कि गणतन्त्रलाई तपाईँको विस्थापित गरेर राजतन्त्रलाई स्थापित गर्छन् कि भन्ने जो एउटा मान्छेहरूमा सर्वसाधारण नागरिकलाई तपाईँ एउटा कन्फ्युजन ल्याउने त्यो एउटा दुष्प्रयास हो। तर यो 95% गणतन्त्र भएको, गणतन्त्रमय भएको देशमा त्यो राजा म आउँछु, देश यहाँ बचाउँछु, अनि यो पशुपतिनाथले कल्याण गरून् भनेर यहाँ देशको कल्याण हुनेवाला छैन, जनताको कल्याण हुनेवाला छैन।
2 गते राजा राजदरबार जाँदैछन् नारायणहिटीमा,
त्यो आयो होइन 2 गते, कहिलेको 2 गते?
चैत्र 2 गते आइसक्यो बाहिर।
यो बेकार हो। यो राजाले यो धेरै बढी चुरीफुरी गरेपछि यो धेरै उन्माद हुने काम नगरे हुन्छ। म यो बाँके जिल्लावासीको तर्फबाट सिङ्गो एउटा परिवर्तनको लागि लडेका र सङ्घर्ष गरेर यो परिवर्तन ल्याउने परिवर्तन, आम परिवर्तनकारी जनसमुदायको तर्फबाट म के चुनौती दिन्छु भने राजाले यो सपना नदेखे हुन्छ र अनि राजाका त्यो आसेपासेले पनि त्यो कल्पना नगरे हुन्छ अथवा त्यो बोसो नपुऱ्याए हुन्छ। म बोसो भन्ने शब्द युज गर्न चाहन्छु, त्यो बोसो नलगाए हुन्छ, यो बोसोलाई झारिन्छ, बोसोलाई निकालिदिन्छ राजाले।
तपाईँहरूकै कारण, तपाईँहरू राजनीतिक दलहरूको प्रतिको जुन जनताको अविश्वास, जनताको वितृष्णाको कारण राजा लोकप्रिय बन्दै गइरहेछन् भनेर जताततै हल्ला छ र त्यही किसिमको अवस्था पनि देखिन्छ।
होइन, हिजो राजाको शासनकालमा राजतन्त्र भएको बेलामा जनताको अवस्था के थियो त्यो हामीलाई थाहा छैन, त्यो जीवन हामीले बेहोरेर आएका छैनौँ। म तपाईँलाई सामान्य एउटा गाउँको कुरा गर्न चाहन्छु, एउटा कर्णाली, एउटा बस्ती, एउटा कर्णालीको एउटा गाउँको कुरा। मान्छेले 6 महिनासम्म एउटा खाना लाउन पुग्दैन थियो। 6 महिना उसले आफूले दुःख गरेको 6 महिना पुग्थ्यो। 6 महिना उसले के गर्थ्यो भन्नुहुन्छ भने बेसार गर्थ्यो। बेसार भनेको अर्को जसले तपाईँको अलि 2-4 बोरा तपाईँको कोदो, मकै, फापर अनि जौ जसले बनायो ऊबाट ऊ लगेर जान्थ्यो। त्यसले बेसार गरेर लिन्थ्यो, उसले कागज गर्थ्यो, तमासु गर्थ्यो, जीवन त्यसरी जीवन मान्छेले व्यतीत गर्थे। अनि विकास निर्माणका हिसाबले, सूचना सञ्चारको हिसाबले, शिक्षाका हिसाबले, स्वास्थ्यका हिसाबले हालत के थियो? यो बेकार राजाको पालामा सारा चिजहरू भयो भन्ने कुराहरू जो छ नि मैले सारा गरेका थिएँ। अहिले गणतन्त्र आउँदा अहिलेको यो शासन सत्ताले पुरै चिज घुम्यो, सारा चिज भताभिङ्ग भयो भनेर जो भनिएको जो अफवाहको रूपमा आइरहेको छ नि, यो गलत कुरा। अहिले चरा बस्ने एउटा डाँडामा, चरा बसाउन सक्ने डाँडामा अहिले बाइकहरू, मोटरहरू उडिरहेका छ। त्यो राजा पालामा त्यो थियो।
वाहियात कुराहरू जो एउटा अहिले म देश बचाउँछु, देश बर्बाद भयो के भइरहेछ भनेर। तर हो एउटा कुरा गणतन्त्रको लागि, यो देशको लागि, सुशासनको लागि, समृद्धिको लागि लडेका पार्टीहरू, खास गरी देशका ठुला पार्टीहरू, जनप्रतिनिधिहरूले केही सोचिनु पर्ने, सुशासनको लागि केही हामीले सुधार्नु पर्ने, केही रूपान्तरण हुनुपर्ने विषयहरू छन्। हल्का केही रूपान्तरण हुन नसक्नु, केही सुशासनका कार्यहरूलाई अलि तपाईँको पाइला नछिराउन नसक्नु, जनताको मन अनुसार, जनताका आकांक्षा अनुसार केही कामहरू नहुन सकेको कुरा यो साँचो हो। तर यति कारणले राजा आउँछ, यति कारणले देश बिग्रिहाल्यो, भत्किहाल्यो, देश खत्तम भइहाल्यो, डुबिहाल्यो भन्ने कुराले वाहियात कुरा हो। यो
तपाईँहरू सरकारमा जानु भएन, त्यही भएर यो भएको यस्तो।
यस्तो पनि होइन। हामीले हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा हामीले केही सुशासन ल्याउन चाहेका थियौँ, त्यो खोजेका थियौँ, त्यो प्रयास भएको थियो र नेपाली जनतामा एउटा आशा, एउटा तपाईँको एउटा पलाइराखेका थियौँ कि अब केही हुन्छ, सुशासन हुन्छ। अब अलिक कमजोरी गर्नेहरूले, भ्रष्टाचार गर्नेहरूले, अनि यो बिचौलिया काम गर्नेहरूले, यो दुई नम्बरी काम गर्नेहरूको अब यो धरतीमा काम छैन, उनीहरू एउटा खोरमा जान्छन् र अब सर्जन मान्छेहरूको पनि न्याय हुने भयो भन्ने भान कमरेड प्रचण्डको नेतृत्वमा जो बनेको सरकारले त्यो भान, त्यो एउटा स्थिति पैदा गरेकै थियो। र यो सबै के हो भन्नुहुन्छ भने अलि बिचौलियाको खेल, अलि तपाईँको देशलाई अलि भड्कालोतिर लिने एउटा त्यस्तो एउटा भन्नुहोस् न, त्यसलाई के भनेर हामीले सम्बोधन गर्ने, के शब्द भनेर उच्चारण गर्ने, अलि त्यो सुशासन नचाहने मान्छेहरूको अलि एउटा जमघटबाट यो सरकार बन्यो। खास गरी बिचौलियाको प्लानबाट सरकार बन्यो, जसले अनि केही तपाईँको अलि राजावादीहरू सलमलाउने, प्रतिक्रियावादीहरू सलमलाउने, अलि तपाईँको यो शक्ति केन्द्रहरू सलमलाउने यो स्थिति सिर्जना त भएको छ। तर अहिले यति कारणले यहाँ सारा चिजहरू बिग्रियो। हामी के सोच्नुपर्छ?